सुविधा सेवा कसरी दिन सकिन्छ भनेर सबैजनाले जुन प्रयत्न गरिएको छ त्यो एकदम सराहनीय र प्रशंसनीय छ। आज नेपालको छवटा महानगरमध्येको एउटा भक्तपुर महानगरको मुटुमा भएको र 62 वर्षभन्दा लामो इतिहास बोकेको अस्पतालको बारेमा हामीले छलफल गर्दाखेरि हामी गर्व पनि गर्नुपर्छ कि हामीले साँच्चै एउटा चितवन राप्तीदुन अन्तर्गत चितवन खुलेको बेलामा मान्छेलाई ज्वरो आयो भने जाने ठाउँ पनि थिएन भनेर एउटा खुलेको स्वास्थ्य केन्द्र आज केन्द्रीय सरकारको अनुमतिबाट 300 र स्थानीय क्षमताबाट 300 गरी 600 बेडमा रूपान्तरण भएको र भोलि प्रतिष्ठानमा जाँदाखेरि 1000 बेड त यसको पुग्छ, 1000 बेडमा पुग्ने गरी जुन तयारी गरेका छौँ। यसमा अस्पताल वरिपरिको यही सहर बजारको हामी प्रतिनिधिको हैसियतले अन्तर्क्रिया गरे पनि यसले दिने सेवा र यसले प्रदान गरेको सेवाबाट सुविधा लिने जनसङ्ख्या चाहिँ टाढा टाढाको पनि हुनुहुन्छ। त्यो चाहिँ हामीले चितवनलाई के एउटा काठमाडौँ पछिको विकल्प मध्य नेपालको भनेर जुन विकास गरिरहेका छौँ त्यसमा हामीले दायित्व लिइरहेको र त्यो भूमिका गरिरहेको कुरामा हामीलाई दुई मत छैन। र जहाँसम्म रोटरी परिवार चितवन रोटरी क्लबसँग जोडिएको कुरा छ, हाम्रो हालको मेसु प्राध्यापक डाक्टर कृष्णप्रसाद पौडेलले हामीलाई यो बिमाबाट आउनुभएका सेवाग्राहीलाई चाहिँ 9 ठाउँमा जानुपर्ने रहेछ कम्प्लिट प्रोसेस गर्दा, त्यो नाम लेखाएदेखि अन्तिम औषधिसम्म त्यो 9 ठाउँ चिन्न सक्ने सबैजना हुनु भएन। नहुँदाखेरि के भने एउटाले अर्को अल्झियो, बाटोमा अल्झियो, कन्फ्युज भयो र हामीसँग कर्मचारीहरूलाई त्यो डाइरेक्ट सर्भिस दिएरै फुर्सद छैन भने यता जानुस्, यति नम्बर कोठा जानुस्, यता जानुस् भनेर देखाउन सक्ने अवस्था रहेन। के गर्ने होला, कसरी गर्न सकिएला, केही भोलिन्टियर भयो भने त्यो सम्बन्धित बिमाग्राहीलाई चाहिँ त्यो कोठा कोठा देखाउन सकिन्थ्यो, के गर्ने होला भनेर चाहिँ उहाँले एउटा जिज्ञासा अथवा अवस्था चाहिँ बताउनु भयो। बताइसकेपछि हामी रोटरी क्लब अन्तर्गत चाहिँ 18 वर्षदेखि 30 वर्ष उमेर भएका युवा युवतीहरूको चाहिँ रोटर्याक्ट क्लब हुन्छ, जो युनिभर्सिटीमा पढ्नुहुन्छ, व्यवसाय गर्नुहुन्छ, केही सामाजिक सेवामा पनि सिक्दै हुनुहुन्छ। अनि मैले के भने हामी रोटर्याक्ट क्लब अफ चितवनलाई चाहिँ यसको लागि म रिक्वेस्ट गर्छु, किनभने यङ भोलिन्टियर्सहरूले उनीहरूले समाज के हो, कस्तो मान्छेहरू अस्पतालमा जान्न पनि काम लाग्छ, टाइम पनि हुन्छ, बल पनि हुन्छ भनेर डाक्टर साहबलाई ल रोटर्याक्ट क्लबबाट महिनामा एक दिन चाहिँ भोलिन्टियरको व्यवस्था हामीले गर्छौँ भने फेरि यङ सरलाई किनभने अलिकति खाना खाजाको व्यवस्था टाइममा गरिदिएन भने फेरि नआउने भनेपछि मैले के रोटरी क्लब अफ चितवनले चाहिँ तपाईँहरूको खाजा खाना सबै कस्ट बियर गर्छ, तपाईँले बाबाआमासँग पैसा मागेर ल्याएर खानु पर्दैन, तर तपाईँले समय चाहिँ दिनुपर्छ भनेपछि सुरुवात भयो। त्यस्तै अरू सङ्घ संस्थाहरूबाट पनि सरहरूले गर्नुभयो र पछि सुरुको अवस्थामा चाहिँ रोटर्याक्ट क्लबबाट चाहिँ हप्ताको एक दिन पनि सेवा गर्न भाइहरू आउनु भएको थियो। पछि फेरि यो चाडबाड लाग्यो नि डाक्टर साहब, यो चाडबाडपछि चाहिँ अलिक डिस्टर्ब भएको छ। मलाई लाग्छ आज जुन हामीले यो साथीहरूको जुन एउटा सञ्जाल बनाइरहेको छौँ त्यो सञ्जालमा हामी रोटरी परिवार पनि बसेर अझ सेवा राम्रो गर्न सक्छौँ भन्ने कुरामा चाहिँ म विश्वास दिलाउँदै आजको यो कार्यक्रमको सफल बनाउन हजुरहरू जो आइदिनु भयो, हामी आउन पायौँ, हामी सबैलाई धन्य गर्दै मेरो दुई शब्दको मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त, नमस्कार।
सबै साथीहरू यहाँ हुनुहुन्छ, त्यसबाट हामी पनि एक दिन हजुरहरूलाई सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दछौँ। सँगसँगै हामी यो भ्रष्टाचार विरुद्ध अभियानबाट चाहिँ सेवाग्राहीले कसरी सेवा पाइरहेका छन् भनेर यहाँ चाहिँ हामी कहिलेकाहीँ मोबाइल ल्याएर सरकारी कार्यालयहरूमा सधैँ गर्ने गरेका छौँ। त्यसरी आउने क्रममा चाहिँ शर्मिलाजी र म नै आइरहेका हुन्छौँ, यहाँ हाम्रो अध्यक्ष नै आउनुहुन्छ र कति चाहिँ त्यस्तो चाहिँ पहुँचका आधारमा चाहिँ सेवा लिइरहनु भएको छ, जुन चाहिँ एकदमै गरिब आउनु भएको छ, उहाँले गएर कुन हो सामाजिक इकाइ कहाँ गएर सेवा लिने हो भने कोही पनि थाहा पाउनुहुन्न। अनि हामी दुवैजना चाहिँ त्यहाँ आइरहेको हुन्छौँ। अनि आएपछि चाहिँ हामीले चाहिँ आफ्नो काम भन्दा पनि उहाँहरूलाई चाहिँ त्यहाँ चाहिँ सर्भिस दिएर चाहिँ जान्छौँ, डाक्टर साहबसँग बसेर छलफल गरिरहेका हुन्छौँ। त्यसको लागि एज अ नागरिकको हैसियतले हामीले चाहिँ विभिन्न समयमा आफ्नो समय निकालेर पनि यसलाई व्यवस्थापनको लागि चाहिँ सहयोग गरेको खण्डमा एउटा चाहिँ एकदम उचित काम हुनेछ भन्ने चाहिँ म पनि आशा राख्न चाहन्छु। मन्तव्यकै क्रममा पत्रकार महासङ्घका पूर्व अध्यक्ष हरि पोखरेलज्यूलाई चाहिँ आफ्ना गतिला मन्तव्यहरू राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
राम्रो र सुविधाजनक अस्पताल विकसित हुनेछ भन्ने मैले पनि विश्वास लिएको छु र हामीले सम्पूर्ण सञ्चारकर्मीको तर्फबाट, मिडियाको तर्फबाट गर्नुपर्ने आवश्यक सहयोगहरू गर्ने रहनेछौँ। र मलाई पनि हजुरहरूले भनेको कुराहरूमा सम्पूर्ण रूपमा सहमत नै छु। यद्यपि केही छुटेका कुराहरू मात्रै यहाँ प्रस्तुत गर्न चाहन्छु। अघि पनि यहाँ कुरा आएको थियो, हामी भरतपुर अस्पतालले दिने सेवा सुविधाको विषयमा, बिमाले दिने सेवा सुविधाको विषयमा अलिकति सूचनाको चाहिँ कमी भएको हो कि जस्तो हामीलाई पनि लागेको छ। जस्तै बिमामा अब सवाल बढी बिमाको उठेको छ यहाँ र भरतपुर अस्पताल यस कारण पनि हो कि अहिले बिमा यो केन्द्रको रूपमा भरतपुर अस्पतालमा भइरहेको छ। भरतपुर अस्पतालमा मात्रै बिमाका सेवाहरू उपलब्ध भएका छन्। यदि यो हिसाबले पनि अहिले बिमाका सवालहरू बढी उठेको हुन् कि जस्तो मलाई लाग्छ। यदि बिमालाई व्यवस्थित गर्न सकेको खण्डमा यो हस्पिटलले दिने सेवा सुविधाहरू पनि अझ महत्त्वपूर्ण हुन्छ, नागरिकले पाउने सुविधा पनि अझ महत्त्वपूर्ण हुन्छ नै। यसको लागि बिमाका सन्दर्भमा जस्तो अब डाक्टरले लेख्ने प्रेस्क्रिप्सन अलिकति बिरामीले बुझ्ने खालको भयो भने यो हक चाहिँ सूचनाको हक अन्तर्गत यो प्रेस्क्रिप्सन बुझ्ने खालको भयो भने अझ सहज हुन्छ बिरामीलाई भन्ने मलाई लाग्छ। यो अर्को कुरो अघि पनि कुरा आयो, बिमामा पर्ने औषधिहरू कुन कुन हुन् र ती औषधिहरू बिमामा पर्दाखेरि कुन कुन औषधि बिमा अन्तर्गत निःशुल्क रूपमा पाइन्छ, यी कुराहरू पनि आउनुपर्छ। सँगसँगै यहाँ भरतपुर अस्पतालमा बिमा अन्तर्गत गर्दाखेरि कुन कुन टेस्टहरू, कुन प्रयोगशालामा ल्याबमा गरिने टेस्टहरू कुन कुन चाहिँ निःशुल्क पाइन्छन् र अथवा चाहिँ कुन कुनलाई कति कति पैसा पर्छ भन्ने कुरा बिरामीले जान्नु पनि पर्छ। यदि डाक्टर लेखेको प्रेस्क्रिप्सन बिरामीले नै बुझ्दैन भने त्यो कसरी चाहिँ यो बिमा अझै व्यवस्थित हुन्छ र कसरी बिरामीले त्यो भाषा बुझ्ने। जस्तै एउटा उदाहरण, एकजना एउटा मेडिकल कलेजमा अलि अघि नै हो, अलि पहिले नै हो, एकजना आफन्त सुगरको बिरामीको रूपमा जानुभएको थियो। उहाँलाई डाक्टरले औषधिहरू लेख्नुभयो, सँगसँगै एउटा इन्सुलिनको पनि औषधि दिनुभएको थियो। तर मेडिकल कलेजमा जाँदाखेरि सम्पूर्ण औषधिहरू चाहिँ बिमा अन्तर्गत पाइयो, तर इन्सुलिनको चाहिँ उहाँहरूले चाहिँ पाइँदैन भन्नुभयो। अनि उहाँ बिरामी चाहिँ आफन्त हुनुहुन्थ्यो, मबाट आउने, मैले सर हेरेँ, उसले अघि त्यो बिमा अन्तर्गत पाइने औषधिहरूको लिस्ट कुन कुन छ भनेर हेर्दाखेरि, वेबसाइटमा हेर्दाखेरि तर त्यो इन्सुलिन पनि बिमा अन्तर्गत पर्दो रहेछ। तर मेडिकल कलेजले के गर्यो भने त्यो औषधि दिन मानेन। कारण के रहेछ भने त्यो औषधि मूल्य चाहिँ 1000 रुपियाँ पर्ने रहेछ। त्यस्तो खालको महँगा खालका औषधिहरू नदिने फार्मेसीबाट, यस्तो स्थिति यो भरतपुर हस्पिटलमा छ कि छैन? यदि छ भने त्यो तुरुन्तै रोक्नु पनि पर्छ। मेडिकल कलेजले त्यो गर्यो र मैले नै त्यो लिस्ट हेरेर त्यो इन्सुलिन चाहिँ त्यहाँ पाउने भनिसकेपछि उहाँहरूले पछि त्यसलाई सच्याउन चाहिँ बाध्य हुनुभयो, धेरै मिहिनेतका साथ सच्याउन बाध्य हुनुभयो। यस्तो स्थिति चाहिँ भरतपुर हस्पिटलमा नआओस्, यो हुनु राम्रो पनि होइन। र अघि डाक्टर साहबले भन्नुभयो कि मेटफर्मिनका औषधिहरू अलिकति चाप बढी हुन्छ, 3 दिनमै सकिन्छ भन्नुभएको छ। होला, यसका बिरामीहरू थुप्रै होलान् भरतपुरमा। यदि यस्तो हो भने भरतपुर हस्पिटलले बढी खपत हुने औषधिहरू, बढी सुगर प्रेसरका बिरामीका औषधिहरू अलिक बढी मात्रामा ल्याउने हो कि अब यो चाप बढी भयो भने त्यसलाई व्यवस्थित पनि गर्न सक्नु पर्यो। यो कुरा पनि जरुरी छ। र अब कतिपय ठाउँमा टेस्टहरू बढी बढी गरिदिने, औषधिहरू कम दिने अथवा चाहिँ बिमामा परेका औषधिहरू पनि दिँदै नदिने प्रथा छ। यदि अब यस्तो कुरा चाहिँ भरतपुर हस्पिटलमा पनि हुनु हुँदैन। यसो भयो भने बिरामीको चाहिँ बिमा गरेका बिरामीहरूको तुरुन्तै उतिखेरै पैसा चाहिँ सक्ने वातावरण हुन्छ। यसलाई रोक्नु पनि जरुरी छ। यो सँगसँगै अलिकति सूचनाको हकको रूपमा बिमाबाट पाइने अथवा चाहिँ भरतपुर हस्पिटलबाट पाइने सेवा सुविधाहरू अलिकति फ्लेक्स बोर्डमा हुन्छ कि बोर्डरमा हुन्छ कि त्यो दिने वातावरण तयार गरौँ र कुन कुन औषधिहरू बिमा अन्तर्गत पाइन्छ, निःशुल्क रूपमा बिरामीको उपयोग गर्छन् भन्ने कुराहरू तपाईँहरूले चाहिँ जानकारी दिनुभयो भने अत्यन्त राम्रो हुन्छ। यो कार्यक्रम अत्यन्त राम्रो छ, उपलब्धिमूलक छ र सँगसँगै नवनियुक्त अध्यक्षज्यूलाई र मेयर साहबलाई यो कार्यकाल सफलताको शुभकामना व्यक्त गर्दै यो पहिलो पटक यस्तो कार्यक्रम भरतपुर हस्पिटलले गर्यो, यसको लागि म तपाईँहरूलाई धेरै धन्यवाद दिन्छु। हस्, धन्यवाद।
महिला अधिकार कर्मी श्री मिना खरेल दिदीलाई म आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
विभिन्न क्षेत्रको सरोकार राख्ने सरकारवाला उपस्थित प्रबुद्ध व्यक्तित्वहरू, यहाँ सबैमा विशेषतः यदि म गलत छैन भने अस्पतालले यो पहिलो पटक यसरी आम नागरिकहरूका बीचमा चासो र सरोकारका विषयहरूमा आफ्नो सेवा सुविधालाई नागरिकले कसरी ग्रहण गरिरहेको छ भन्ने विषय जान्ने अभिप्रायले यो पहिलो पटक यस्तो कार्यक्रमहरू राखेर आफू नागरिकप्रति जिम्मेवार बनेको बोध गराउने यो कार्यक्रमको सराहना गर्न चाहन्छु, प्रशंसा गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यदि म छुटेको रहेछु, यसभन्दा अगाडि यस्ता कार्यक्रम आयोजना भए रहेछन् भने छुट्टै कुरा, यदि होइन भने अधिकांश कार्यक्रममा भाग लिने अवसर प्राप्त गरेको नागरिक समाजको एउटा सदस्यका हिसाबले चाहिँ यस्ता कार्यक्रमहरूले चाहिँ यहाँ जति पनि सुझावहरू आए, यी सुझावहरूले अस्पताललाई अब हामीले बनाउँदै खोजेको, हामी प्रतिष्ठानको रूपमा जान चाहिरहेको अस्पतालले आफ्ना सेवा र सुविधाहरूलाई कसरी व्यवस्थित गर्नुपर्छ भन्ने कुरा कतिपय हामीले नदेखेका हुन सक्छौँ। नागरिकको आँखाले देखेका कुराहरूलाई सुझावको रूपमा ग्रहण गरेर सकारात्मक बन्यौँ भने निश्चय पनि सुधार के अरे सम्भव, परिवर्तन सम्भव छ। सबभन्दा ठुलो कुरा इच्छा शक्तिको रहेछ।
हामी कति इच्छुक छौँ यो अस्पताललाई साँच्चै एउटा राम्रो गुणस्तरीय सेवा प्रदान गर्ने अस्पतालको रूपमा विकास गर्नको लागि दृढ इच्छा शक्ति लिएर अगाडि बढ्यौँ भने मलाई लाग्छ असम्भव भन्ने काहीँ पनि छैन। तर दुर्भाग्य सरकारी सेवाप्रतिको हाम्रो चासो, हाम्रो हेराइ, हाम्रो बुझाइ पनि के छ भने सरकारी सेवा भनेको सरकारी सामुदायिक विद्यालयमा बच्चा पढायो भने पनि हाम्रा बच्चाहरूले क्वालिटी प्राप्त गर्दैन भन्ने, तर पनि आज हाम्रो नारायणी सामुदायिक विद्यालय यहीँ नमुनाको रूपमा प्रस्तुत भएको छ, यसलाई हामीले कम हेर्ने र कम मात्रै सामुदायिक विद्यालयहरूले यस्तो प्रगति गर्ने। यद्यपि त्यहाँ सरकारी सेवा छ, सरकारी सुविधा छ, तर पनि हाम्रो चासो र त्यहाँ सरकारी सेवा प्रवाहमा भएको फरकता, फरक बुझाइको कारणले गर्दा सरकारी सेवाप्रतिको नागरिकको चासो र आइरहँदाखेरि पनि प्राप्त गर्ने सेवाले चाहिँ हुने हतोत्साहले चाहिँ यस्ता प्रभावकारी सेवा प्राप्त प्रदान गर्नुपर्ने र हामी प्राप्त गर्ने नागरिकहरू वञ्चित भइरहेको सन्दर्भमा यसका प्रति अब हाम्रो सोच पनि परिवर्तन हुन जरुरी छ। अस्पतालले पनि यहाँ धेरै कुराहरू आए, म त्यतातिर जान चाहन्न, किनकि सबै कुराहरू प्रबुद्ध व्यक्तित्वहरूले जे जे सवालहरू उठान गर्नुभयो यो अस्पतालको लागि रचनात्मक र सकारात्मक छ। यसलाई सकारात्मकमा ग्रहण गरेर भोलिदेखि नै के सकिन्छ, अहिले हाम्रै प्रयत्नबाट हुने कुरालाई तत्काल सुझावको लागि अस्पताल तयार होस् र गरोस् र जो दीर्घकालीन रूपमा केन्द्रीय सरकारसँग, स्थानीय सरकारसँग, प्रदेश सरकारसँग समन्वय गरेर गर्नुपर्ने कुराहरूमा चाहिँ यसले प्रक्रिया तुरुन्तै अवलम्बन गरोस् र गर्ने कुरामा चाहिँ वर्तमान अध्यक्षज्यू र वर्तमान मेडिकल सुपरिन्टेन्डेन्ट प्राध्यापक डाक्टर कृष्ण प्रसाद पौडेल चाहिँ यसमा सचेत रहेको कुरा चाहिँ हामीले बोध गरेँ भन्ने लाग्छ। किनभने friends of the Bharatpur hospital, किनभने रिसोर्स यति धेरै, सोसाइटीमा यति धेरै रिसोर्सहरू छ, त्यसलाई हामीले परिचय नै परिचालन नै पहिचानै गर्दैनौँ, खोज्दैनौँ र परिचालन गर्न चाहन्नौँ, त्यसले गर्दा बन्दैन। अहिले भर्खरै मात्र रोटरियनले केही कुरा राख्नुभयो, मैले देखेँ यहाँ मिलेनियम मोडल कलेजले सोसल वर्क सम्बन्धी स्टुडेन्ट्सहरूलाई पढाउने काम गर्छ भने उनीहरूले चाहिँ सबै संस्थामा लेटर लिएर 250 घन्टाको सिफारिस लिए भन्दै जान्छ विद्यार्थी भने उसलाई एक्ज्याक्ट काम गर्नलाई हामीले यहाँ सेवा दिन सक्यौँ भने, यहाँ उसको प्लेटफर्म बनाइदियौँ भने चाहिँ मलाई लाग्छ त्यो संस्था संस्था दौडेर न उसले त्यो सिक्छ, त्यो 250 घन्टाको काम उसले चाहिँ आवर बेसमा चाहिँ उसले चाहिँ एउटा संस्थासित पत्र खोजिरहेको हुन्छ कि त्यो पढाइले न भोलि उसले पढेको कुराले त ऊ समाजसेवामा आउने कुरा हो नि त, समाजमा आउने कुरा हो नि त, सेवामा आउने कुरा हो नि त, त्यसले न त्यो प्र्याक्टिकल लाइफमा त्यो अनुभूत गर्न पनि सक्दैन। त्यसले गर्दा त्यस्ता कारणले इन्स्टिट्युसनहरूसँगको हाम्रो सहकार्यता, अहिले लायन्सको कुरा आयो, रोटरीको कुरा आयो, अरू सामाजिक संस्था, हामी जस्ता सामाजिक संस्था जो हामी यही क्षेत्रमा काम गर्छौँ ती संस्थाहरूसँगको सहकार्यता अलिकति ब्रोड भएर सोसाइटीतिर गयौँ भने मलाई लाग्छ सोसाइटीले अनर गर्यो भने, यसलाई सम्मान गर्यो भने यसलाई थुप्रै रिसोर्सेसहरू जुट्छ र यो कार्यक्रम, यो अस्पताल साँच्चै हाम्रो केन्द्रीय अस्पताल बन्न सक्छ भन्ने कुरामा चाहिँ म आशावादी छु। तर यसको ध्यान जाओस् भन्ने सुझाव प्रस्ताव गर्न चाहन्छु। म महिला बालबालिकाको क्षेत्रमा अलिक काम गर्छु। एउटा सवाल उठेन, जस्तो यहाँ अस्पतालले एकद्वार सङ्कट व्यवस्थापन प्रणाली अन्तर्गत OCMC को व्यवस्था गरेको छ हिजै मात्रै। त्यो भनेको कस्तो हो भने एकद्वार सङ्कट व्यवस्थापन प्रणाली भनेको महिलाहरू हिंसामा परे, पीडामा परे भने पटक पटक उसले चाहिँ गाउँमा भन्नुपर्ने, त्यसपछि लेख्ने कानुन व्यवसाय कहाँ गएर भन्नुपर्ने, त्यसपछि प्रहरीमा भन्नुपर्ने, फेरि फेरि मेडिकल टेस्ट गर्न आउँदा अस्पतालमा भन्नुपर्ने, सरकारी वकिल कहाँ भन्नुपर्ने, न्यायाधीश कहाँ भन्नुपर्ने, यसरी भनिरहँदा ऊ थप पीडित भइरहेको सन्दर्भमा सरकारले नै एक ठाउँमा उसले चाहिँ त्यो कुरा भन्ने, त्यो बुझाइले त्यही प्रहरीको पनि आधार हुने, सरकारी वकिललाई पनि हुने, सबै चिज हुने भन्ने हाम्रो कन्सेप्टमा यो सञ्चालन भएको छ। यसले चाहिँ तपाईँको चाहिँ यसको यो सोच, यो जुन ब्रोड सोचका साथ नेपाल सरकारले यो कार्यक्रम सञ्चालन गरेको छ र यो कार्यक्रम केही जिल्लामा सञ्चालन भए मध्ये यो जिल्ला पनि यो पर्छ पनि यो सेवा प्रवाह गरिरहेको छ। यसमा अझ थप सुधारको आवश्यकता छ भन्ने मलाई लाग्छ।
उद्योग सङ्घका वरिष्ठ उपाध्यक्ष श्री राजु पौडेलज्यूलाई आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हाम्रो भरतपुर हस्पिटलको सुपरिन्टेन्डेन्टमा प्राध्यापक डाक्टर कृष्ण प्रसाद पौडेल आउनुभएको छ। उहाँ हाम्रो अनन्य मित्र पनि हुनुहुन्छ मेरो, र थर पनि हाम्रो त पौडेलै मिल्यो, तर हामी एकदम दाजुभाइ चाहिँ पर्दैनौँ। रोटरी क्लबमा पनि हामी सँगै छौँ र उहाँ पनि केही गर्नुपर्छ, हिजो स्पाइनल इन्जुरी सेन्टर यहाँ हुँदाखेरि पनि केही गर्नुपर्छ भनेर अघि बढ्नु भएको र अहिले हिजो मेडिकल सुपरिन्टेन्डेन्टको उहाँको एक्सपिरियन्स रत्नगरमा पनि थियो हस्पिटलमा, र अहिले उहाँको चाहिँ जुन यो अहिले ठुलो हस्पिटलमा उहाँको आएको छ, यसको पनि म कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। र यसलाई सुधार गर्ने पक्षमा धेरै कुराहरू आए। म जिस्टमा के भन्न चाहन्छु भने सर्वप्रथम त अघि डाक्टर साहबले पनि पेस गरौँ, म ढिलो भएँ, आज अर्को सार्वजनिक सुनवाई जुन महानगरको सुनवाई थियो त्यो कार्यक्रममा उपस्थित भएर आउँदा म ढिलो भएँ। र हामीले के गर्नु पर्यो भने सर्वप्रथम श्वेतपत्र निकाल्नु पर्यो हस्पिटलमा। हामी के के चिज अहिले छ हामीसँग, फर इक्जाम्पल हाम्रो घरमा यदि घरलाई रङ लाउनु पर्ने छ कि ढोका फेर्नु पर्ने छ कि के गर्नुपर्ने छ, घरको वातावरण सुधार गर्नुपर्ने छ कि करेसाबारी सुधार गर्नुपर्ने छ भनेर हामी घरलाई सोध्छौँ भने यो ठुलो घर, यो ठुलो घरलाई अब हाम्रो के के छ त अवस्था, सर्वप्रथम त्यो जानकारी हुनुपर्यो। त्यो जानकारी भइसकेपछि त्यसपछि त्यसलाई सहयोग पुर्याउन कुन सदस्यले के जिम्मेवारी वहन गर्ने हो त नि भन्ने कुरो हामीले त्यसपछि बल्ल अनि उहाँहरूलाई त्यो रेस्पोन्सिबिलिटी दिने हो। अब थाहै छैन फलानाले यो गर्छ, ढिस्कानले यो गर्छ, यो गर्छ भन्दा भन्दै हामी गन्जागोलमा फसेका छौँ। र अहिले हाम्रो भ्रष्टाचार विरुद्धको अभियानमा चाहिँ हाम्रो 80 वर्षीय हुनुहुन्छ भीमबहादुर श्रेष्ठज्यू, मेरो त हजुरबाकै उमेरको हुनुहुन्छ। र अघि भाइले भन्नुभयो उहाँ जस्तै म पनि यही हस्पिटलमा जन्मेको हो फेरि। र उहाँलाई म निवेदन गर्न चाहन्छु, जुन किसिमको हामी नागरिकले हाम्रो भूमिका निर्वाह गरेका छैनौँ यो पनि एउटा भ्रष्टाचार हो। अघि जुन कुरो उठेको छ नि, डाक्टर साहबले भन्नुभयो 49,995 रुपियाँ खर्च हुँदाखेरि पनि 5 रुपियाँ मेरो यतिखेर जान्छ भनेर चिन्ता गर्ने हामी पनि भ्रष्टाचारी हो। यो कुरो चाहिँ अभियान छेड्न जरुरी छ। सधैँ के हो नि, आफू बाहेकको अर्गनाइजेसनमा बस्दाखेरि चाहिँ अर्को अर्गनाइजेसनको चाहिँ त्यो चाहिँ भ्रष्टाचारी हुने, आफूले गरिरहेको काम चाहिँ भ्रष्टाचार नहुने। भ्रष्टाचार हुने के हो? भ्रष्ट आचरण हो। त्यो आचरण त हामीले नै गरेका छौँ नि त, हाम्रा नागरिकहरूले नै गरिरहेका छन् नि त। अहिले डाक्टर साहबले भनिसक्नु भएको छ, हाम्रा साथीहरू हेर्दाखेरि भद्र भलाद्री देखिने मान्छे पनि जसलाई बिमाको बारेमा अलिअलि जानकारी छ ऊ आएर चाहिँ सबै शरीरको स्क्यानिङ गर्नु पऱ्यो भन्छ। That is भ्रष्टाचार। यो भ्रष्टाचार हो है। यसको लागि हामीले के गर्ने त अब भन्दा, जसरी रोटरी क्लब अफ चितवनका अध्यक्षले भनिसक्नु भएको छ, रोटरी क्लब अफ चितवनले maternal and child health disease prevention and control भनेर यसको 6 फोकस एरिया चाहिँ दुईवटा छ, हस्पिटलसँग कुरो मिल्छ। यो विषयमा रोटरी क्लब अफ चितवनले लगायत अरू रोटरी क्लबले, लायन्स क्लबले यसमा हेल्प गर्न सक्छ। त्यस्तै भ्रष्टाचार यसरी पनि हुन्छ है, तपाईँहरू भ्रष्टाचार नगर्नुहोस्, हस्पिटलमा गएर यो चाहिँ दुःख नदिनुहोस् भनेर उहाँ जस्तै बुवा जस्तैको संस्थाहरूले चाहिँ हेल्प गर्न सक्छ। अघि के संस्था भन्नुभएको थियो, सर उठेर जानुभयो, उहाँले पनि कुन संस्था भन्नुभएको थियो उहाँले नै हेल्प गर्न सक्नुहुन्छ। सहभागी उहाँको पनि कुनै मोटो होला, उहाँले पनि हेल्प गर्न सक्नुहुन्छ कि हामी साथी भइसकेका छौँ। र अर्को अत्यन्तै महत्त्वपूर्ण कुरा, हामीले यो क्याम्पेनमा स्कुलका विद्यार्थीहरूलाई यदि हामीले प्रयोग गर्न सक्यौँ भने विद्यार्थीहरूले बुवा आमालाई बुवा यो गर्नुहुन्न, आमा यो गर्नुहुन्न भनिसकेपछि त्यो हुँदैन।
भीमबहादुर श्रेष्ठज्यूलाई आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नागरिक समाजले राज्यलाई कसरी सहयोग गर्न सक्छ सुशासनको लागि भनेर गरेको कारणले आज युरोप सबभन्दा सुखी समाज छ, स्क्यान्डिनेभियन कन्ट्री सबभन्दा भ्रष्टाचार नहुने मुलुक छ। हामीले बुझिहाल्यौँ। आदरणीय मित्रहरू, तपाईँहरू धेरै हतारमा हुनुहुन्छ, म धेरै समय लिन्न। एकातिर बिमा ल्यायो सरकारले, बडो राम्रो कुरा हो। बिमाको मिटिङ हुँदा म सबभन्दा पहिलो नम्बरमा मैले चाहिँ सदस्यता लिएँ, बिमाको सदस्यता लिएँ, किनभने यसलाई सुरुवात गरौँला भनेर। मैले आफूलाई बिरामी हुँदा यहीँ जचाउँछु भनेर ल्याएको पनि होइन। म जस्तो बुढो मान्छेले निश्चित रूपमा अलिकता जहाँ सजिलो सुविधा हुन्छ त्यहाँ गइन्छ, तर यो राम्रो काम हो भनेर मैले सरकारले सुरु गरेको राम्रो काम हो भनेर म पहिलो व्यक्ति, पहिलो पटक मैले यहाँ बिमा सुरु गरेँ। अब बिमाको चरित्र देखिहाल्नुभयो। यो सबै समस्या के हो त भन्दा एकातिर सरकार जहाँ हामीले जनताले चुनेर पठाएको छ उसले अरू राष्ट्रबाट ल्याएको अनुदान सहयोग पनि उसले सदुपयोग गरेका छैन। यो हामीले भन्नै पर्छ। कस्तोमा खर्च गरेका छ यहाँ नभनौँ म, तपाईँहरूले पत्र पत्रिका सुन्नुभयो होला, देख्नुभयो होला, कुन चाहिँ आवश्यकता हो त्यो मतलब छैन। हामीले चुनेर पठाएको प्रतिनिधिलाई एकातिर भने एकातिर हामी के छौँ भन्ने कुरा डाक्टर साहबले भनिसक्नु। यो के को अभाव हो त भन्दा सदाचारिताको अभाव। जहाँ सदाचारिता छैन त्यहाँ भ्रष्टाचार हुन्छ। र भ्रष्टाचार विरुद्ध अभियान भनेकै सदाचारिताको विकास गर्ने भन्दा भ्रष्टाचार नगरौँ भने अर्थ के हो भने ए हामी कमसेकम सदाचारी हौँ भन्ने अभियान हो हाम्रो संस्था। र यो मेरो आग्रह छ तपाईँहरूलाई, हामी कमसेकम आखिर मरेर मान्छेले के लैजानु छ, कमसेकम मान्छेले मैले अरूको लागि पनि केही गरौँ भन्ने भावना सरकारले त्यस किसिमबाट ल्यायो, डाक्टर साहबले भनिसक्नु। कमसेकम त्यो भावना हामी सबैमा नभइकन वास्तवमा मुलुक बन्दैन, समाज राम्रो समाज बन्दैन।
त्यसैको फल अहिले हामीले भोगिरहेका छौँ। अब बिमा एकै ठाउँमा थुप्रियो, 2 दिनसम्म 3 दिनसम्म बिमाको लागि चाहिँ औषधिको लागि हिँड्नुपर्ने अवस्था भनेको कुरा भोलि त्यो बिमा रिन्यू नहुन पनि सक्छ, मान्छे दिक्क मानेर। एकातिर सरकारले त्यसलाई प्रोत्साहित नगर्न पनि सक्छ, बताइसक्नु। त्यसैले यो सबै कुराको अभाव चाहिँ हामी सदाचारिताको एउटा चाहिँ प्रश्न हो। हामी आफू सदाचारिता हुनुपर्छ भन्ने मान्यता हामीले राख्नुपर्छ। म आग्रह गर्न चाहन्छु, मैले कुनै शिक्षा दिइराखेको छैन, एउटा उदाहरण हो। मैले हाम्रो अभियान भनेको भ्रष्टाचार नगर भनेको अर्थ सदाचारी बनौँ भन्नेको अर्थ पनि हो। संसददेखि लिएर चाहिँ तपाईँको अब राज्यका तिनै अङ्ग, सर्वोच्च अदालतदेखि लिएर जहाँ अन्तिम न्याय पाउने हो त्यही भ्रष्ट छ भन्ने कुरा हामीले सुनेका छौँ। जनप्रतिनिधि संसदीय एउटा संसद नै तपाईँको चाहिँ केही स्वार्थ व्यक्तिहरूको उसमा लागेर नीतिगत भ्रष्टाचार, कानुनमै भ्रष्टाचार गर्ने खालको कानुन बनाएको कुरा तपाईँहरू सबैलाई थाहा होला। र स्वयं क्याबिनेट चाहिँ तपाईँको भ्रष्टाचार, नीतिगत भ्रष्टाचार खरबौँ खरबको, अब एनसेलको कुरा त तपाईँहरूलाई थाहा छ, यो सबैले सुन्नुभएकै कुरा हो। खरबौँ पैसा एनसेलको केही नेताहरूलाई, यो ऊ नभन्नु, सबै नेताहरू जो जसको चाहिँ तपाईँको ताकत पुग्छ त्यो त्यो नेतालाई चाहिँ एनसेलवालाले किनेर अहिलेसम्म चाहिँ खरबौँ पैसा राजस्वमा आउनुपर्ने पैसा आएको छैन। हालत हाम्रो यो छ।
संस्थाले हामीलाई चाहिँ हेल्प गरिरहेछ, त्यो सामाजिक सेवा इकाइ सहजकर्ता उपलब्ध गराएर उसलाई पनि राखौँ। र महिला सम्बन्धी यो ओसिएमसीमा दिदीले भन्नुभयो, ओसिएमसीमा हामी तिनवटा महिलाको लागि हकहितको लागि अथवा महिला हिंसा न्यूनीकरणको लागि अथवा बालबालिकाको लागि काम गर्ने तिनवटा चारवटा संस्थासँग हामी काम गरिरहेको छौँ अहिले पनि। जस्तै यो दिदीको आदर्श गृह, त्यसै मन्जुजीको मन्जुश्री चाहिँ संरक्षण केन्द्र, असहाय संरक्षण केन्द्र, अनि चाहिँ यो मानव सेवा आश्रम। यसमा अहिले पनि हाम्रो सहकार्य छ कि हामीले यहाँ ती बाटोमा सुतेको मान्छे आएर उठाएर हामी उपचार गर्छौँ, उपचार गरेर अलिक तगडा भएपछि चाहिँ मानव सेवा लान्छ। त्यस्तै ओसिएमसीमा दिदीहरू अथवा हाम्रो मन्जुजीहरू चाहिँ कोही महिला हिंसा पीडित भयो भने आइहाल्नुहुन्छ। उहाँहरू आइसकेपछि हाम्रो चाहिँ सबैसँग कुरा गरेर, पुलिससँग कुरा गरेर सबै कुरा अहिले दिदीले भने त धेरै ठाउँले बखान गर्दा नहिँड्नुहोस् भनेर त्यो न्यूनीकरणमा चाहिँ हामीले उहाँहरूको सहयोग पाइरहेको छौँ, त्यो संस्थाहरूलाई पनि राखौँ। अब महिला सम्बन्धी ओसिएमसी सवालमा सङ्गीताजीहरूले, हाम्रो रितु गिरीहरूले पनि हेल्प गरिरहनु भएको छ, उहाँहरूलाई पनि राखौँ भन्ने अनुरोध। म अब समय टिप्नु पऱ्यो त्यो कुरा।
यसो गर्नुहोस्, मेम्बर सेक्रेटरी हजुरले सामाजिक इकाइको हुनुहुन्छ नि, हजुरको को अधिकृत को हुनुहुन्छ उहाँलाई मेम्बर सेक्रेटरी राख्नुहोस्, त्यो पछि सबै कोअर्डिनेसन उहाँले गर्नुहुन्छ कि।
सामाजिक इकाइ गोपाल। हुन्छ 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 हुन्छ। सदस्य सचिव चाहिँ हाम्रो सामाजिक सेवा इकाइ छ, त्यसको संयोजक फोकल पर्सन चाहिँ गोपाल पौडेल हुनुहुन्छ, उहाँलाई राखौँ।
हो,
ठिक छ।
सदस्य सचिव भन्नु।
यो चाहिँ रोटरी क्लबबाट आयो।
Thank you. त्यो भइसक्यो अब जस्तो संलग्न संस्थाहरूलाई एकुमुलेट गर्दै जाने, हरेक महिना थपिँदै जान सक्छ कि।
अहिले चाहिँ अलिकति जानकारीमूलक होस् भनेर थोरै प्रयोग गरेको।
हजुर।
महिला सङ्गठन छ सङ्गीताजीको, रितुजीको पनि सङ्गठन छ, अरू सङ्गठन भयो भने हजुर आफै भन्नु होला है, मैले थाहा पाएको मात्रै भने। अब रोटरी क्लब चितवन।
सर, डाक्टर साहब नमस्कार। सत्य साई सेवा सङ्गठनले पनि आएको काम गरेको छ।
ल हस्, हामीले यसो सबै कर्नरको फोटो खिचेका छौँ।
त्यसको अध्यक्ष।
आज यहाँ आएको सबै मान्छे फ्रेन्ड्स अफ हजुर हस्पिटलकै हो कि उनलाई चाहिँ, त्यही पनि सँगसँगको नाम मलाई मात्रै मैले प्रस्तुत गरेको छु। मैले अहिले सबै फोटो खिचाएँ, पछि तानी तानी हेरेर बोलाउनु पर्छ। त्यसले गर्दा यहाँ जति आउनुभएको छ उहाँहरू सबै सबै यसमा हुनुहुन्छ। र त्यसो वरिपरिको टोल कम्तीमा नछुटोस् भन्ने मेरो चाहिँ उद्देश्य, किनभने टोल नजिकै आभासी हजुर हस्पिटल देखिन्छ, त्यो टोल विकास समिति अन्तर्गत जो हुनुहुन्छ उहाँहरू पनि एट्याचमेन्ट हुनु पऱ्यो नि त अस्पतालसँग। त्यसले गर्दा 11 नम्बर मुक्तिनगर चाहिँ मलाई थाहा छ, मेरो घर त्यही हो, त्यहाँको अध्यक्ष भवित पराजुली आउनुभएको छ होइन, हजुर आउनुभएको छ। पूर्व अध्यक्ष गणेश भट्टराई नै आउनुभएको छ, उहाँलाई पनि यसमा राखौँ भने चाहिँ अस्पताल रोड टोल विकास समिति छ, त्यसको को आउनुभएको छ आज? अध्यक्ष मदासिनजी चाहिँ भ्याइन, अर्कोलाई पठाउँछु भन्नुहुन्छ। त्यो वरिपरिको टोलहरूको नाम मलाई आएन, यो साइडको टोलहरूको पनि हामी सबैलाई चाहिँ हामी जो अस्पतालसँग नजिकै भएको टोलको चाहिँ सबैलाई राखौँ भन्ने मैले अनुरोध गर्छु।
स्रोत छैन, मेसिन छैन, मेन पावर छैन, हामीसँग ठाउँ पनि छैन, मेसिन ल्याएर राखौँ पनि त्यो पनि ठाउँ छैन। यस्तो स्थितिबाट हामीले काम गर्नुपर्ने अवस्था छ। तर त्यसको लागि पनि फेरि हामी व्यवस्थापन गरिन्छ, भवन बन्दैछ, त्यहाँ नभए अर्को कोठा खोजौँला। अब जे जति छ यो के छ भनेदेखि यो जापानिजहरूले काइजन थ्योरी भन्छ अरे के, अत्यधिक प्रयोग गर्ने कुनै एउटा चाहिँ चिजलाई अत्यधिक प्रयोग गरेर त्यसबाट के अरे चाहिँ उसले लिने, त्यसलाई काइजन थ्योरी भन्दो रहेछ जापानिजहरूले। अब हामी त्यहाँतिर लागिरहेको छौँ कि अहिले चाहिँ भइरहेको स्रोत साधनलाई म्याक्सिमम् युटिलाइजेसन गर्ने होइन, मानव स्रोतलाई, मेसिनलाई। त्यसपछि त्यो छ। अब एउटा मेसिन बिग्रियो भने बच्चा एउटा सानो बच्चा जन्मिरहेछ, बच्चा कोमामा छ, एउटा मेसिन बिग्रियो भने त्यो हामीले अक्सिजन दिन सक्ने अवस्था छैन। माने भेरी सिरियस। अब तपाईँ कति संवेदनशील हुने हामी, अब भन्नुहोस् त, अब उपाय केही छैन। हेर्नुहोस् है, अब ओभरड्राफ्ट लाइन गइरहेछ, हामीले त्यो जेनेरेटरको व्यवस्था गर्नुपर्छ। जेनेरेटर 50-60 लाख रुपियाँ नभइकन जेनेरेटर आउँदैन होइन। अब राज्य बाट माग्ने कुरा छ। अब यो हामी यसमा अत्यधिक लाग्छौँ कहाँबाट स्रोत जम्मा गर्ने कुरामा। डाक्टर साहबहरू म अब अर्को हप्तादेखि मैले भनेको छु, डाक्टर साहब एक हप्ता तपाईँहरू यहाँबाट हराउनु पऱ्यो है, किन प्रदेश हुँदै केन्द्रसम्म नेतासम्म के के हुन्छ हामी त बेहालत पऱ्यो, तपाईँहरूले के सक्दैनौँ हामी यो स्थितिमा, तपाईँहरूले हामीलाई चाहिँ यो चिज उपलब्ध गराउनुपर्छ भनेर गुहार माग्नतिर लाग्ने भनेका छौँ। अब यो चिजमा तपाईँहरूको सहभागिता रहेको छ। यहाँ यत्रो तपाईँहरू यत्रो बेलासम्म लामो समयसम्म एकदम सिरियसली यहाँले टेक जुन गरिरहनु भएको छ, अब के अरे चाहिँ अब यो खुसीको कुरा हाम्रो लागि, यो हामीले सहयोग पाउने हामीले आशा गरेका छौँ। हामीले फ्रेन्ड्स बनाउँदैछौँ, दुःखमा साथ दिने हो साथी भनेको। अब त्यस कारण चाहिँ हामीलाई साथी हो डाक्टर साहबले अब पनि योभन्दा अगाडि नै सोचिसक्नु भएको छ, म आउनुभन्दा अगाडि डाक्टर साहब मैले बनाएको थिएँ, कमसेकम यो व्यवसायीहरूलाई पनि चाहिँ अलिकति तान्नुपर्छ है डाक्टर साहब। त्यहाँ माथि टहरो भयो भने त विद्यार्थी पढ्न पाएन भनेदेखि हामी बनाइन्छ टहरो पनि भनिदिन सक्छन्, त्यस कारणले गर्दा भन्नु त हो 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 त ठिक छ, मैले त्यही सोचेको थिएँ भन्नुहुन्थ्यो। त्यस कारण चाहिँ हामी यो पनि गरौँ। सामाजिक भएका अलिक दाता पनि छन्, दानाहरू छन्, त्यहाँ चाहिँ हाम्रो चाहिँ दिदीबहिनीहरू प्रसुतिमा चाहिँ एकदम बेहालत कन्डिसनमा छ। हामी भैँमा पनि डाक्टर साहब भन्नुहुन्थ्यो, मैले गएर पनि हेरेँ भैँमा चाहिँ कसरी चाहिँ उ गराउने प्रसुति गराउने ल भन्नुहोस् त होइन। दिदीबहिनीहरूको स्वास्थ्यको कुरा छ होइन, प्रजनन प्रक्रियाको कुरा हो होइन, सिधै स्वास्थ्यसँग सरकार कुरा हुन्छ, सिधै बच्चासँग सरकार हुन्छ। अब हामी कति संवेदनशील हुने, ठाउँ छैन, बेड छैन, थलो छैन भनेपछि हामी त्यहाँ केही गर्नै पर्यो। कसरी गर्ने त भन्दाखेरि चाहिँ अब कहीँ आह्वान पनि गरौँ, जनतासँग पनि आह्वान गर्नु पऱ्यो, गरौँ, राज्यसँग गरौँ। यिनै भित्र धेरै धेरै विषयहरू छन्। अब यहाँहरूको चाहिँ पोजिटिभ एटिच्युड हामीले पाउने कुरा लगभग लगभग सबैबाट भएको छ, हामी त्यो पाउँछौँ भन्ने आशा छ। हामी एउटा चाहिँ के अरे चाहिँ इच्छा शक्तिको साथ हामी अगाडि बढ्छौँ र हामी भोलिका दिनमा फेरि यिनै यिनै समस्याहरूलाई राखौँला, हामी निराकरणका उपायहरू के छन् ती अगाडि बढाउँला। अब चाहिँ गर्न सकिन्छ भन्ने हिम्मतका साथ अगाडि बढौँ सबैजना। म पनि त्यसमा चाहिँ छु। अनि यहाँ चाहिँ त अब अग्रजहरू हुनुहुन्छ, मेरो त बुवाको पनि साथी उहाँ, अब चाहिँ मैले सिक्नु पऱ्यो भने उहाँसँग के जानुपर्छ होइन, मैले सम्झिरहेको छु उहाँलाई, बेला बेला भन्ने पनि गर्थेँ। म त्यतिखेर युनिभर्सिटी पढ्थेँ किर्तिपुर, त्यो बेला चाहिँ उहाँ सांसद हुनुहुन्थ्यो। पञ्चायत व्यवस्थामा तपाईँ हामी मानौँ या नमानौँ, जनताले यसलाई तिरस्कार गरिसकेका छ, यो व्यवस्था ढलिसकेका छ भन्नुभएको थियो। लट्ठी उहाँ कुर्सी उठेर होइन उहाँको टाउकोमा चाहिँ हानेको थियो त्यो बेला होइन।
अहिले पनि ताली
म त्यो सम्झिरहेको छु। त्यस कारण आज पनि अभियन्ताको रूपमा आउनु भएको छ, हिजो जागरणको रूपमा आउनु भएको छ, यो व्यवस्था परिवर्तनको निम्ति लाग्नु भएको थियो। अब अहिले चाहिँ के छ भनेदेखि समाजले फेरि के छ भने अब मानव भावनात्मक परिवर्तन गर्नुपर्छ है। अब राजनीतिक परिवर्तनको लेभलमा हामी आइसक्यौँ, अब भावना परिवर्तन गरेर यो देश र जनताप्रति हामी जिम्मेवार हुनुपर्छ भनेर उहाँ फेरि चाहिँ यो फेरि भ्रष्टाचार विरुद्धको अभियानमा पनि अध्यक्ष हुनुभएको छ, उहाँहरूको सहयोग पाउँछौँ। अब उहाँ चाहिँ फेरि मलाई बढी माया पनि गर्नुहुन्छ फेरि उहाँले, किनभनेदेखि मेरो त काका है, काका भइसकेपछि त माया गर्नु पऱ्यो नि। त्यस कारण चाहिँ यो पोजिटिभ धारणा ल्याउने कुरामा यो सबै
मेसुको नि काका, अध्यक्षको नि काका, अस्पतालकै काका।
अनि त्यस कारण चाहिँ नि अब म अघि नै भनिसक्नु भएको छ, एकदम ऊर्जावान उद्यमी होइन, अहिले चाहिँ एकदम इन्टेलेक्चुअल पनि हुनुहुन्छ उहाँ होइन, रामपुर क्याम्पस जस्तो ठाउँमा पढिसक्नु भएको छ, राम्रो इन्डस्ट्री लागेको छ, त्यसको नेतृत्व गरिरहनु भएको छ। हिजो उद्योग सङ्घ चाहिन्छ, उद्योग वाणिज्य सङ्घले मात्र चल्दैन, उद्योगहरू आइसकेका छन्, साना साना पुँजीले डोकानामाको सम्पत्ति भएका हामीहरू चाहिँ उद्योग सञ्चालन गरिरहेका थियौँ। त्यो बेला हामी चाहिँ अलिअलि ग्रेजुएसन पास गरेर आएका, सानो पुँजीबाट उद्योग सुरु गरेका हामीहरूले चाहिँ अब उद्योगको जरुरी छ, उद्योग वाणिज्य सङ्घले मात्रै नेतृत्व गर्न सक्दैन, उद्योग सङ्घ चाहिन्छ भनेर राष्ट्रिय लेभलमा चाहिँ नेतृत्व गरेका थियौँ। त्यसको फाउन्डर मेम्बर म पनि थिएँ है, त्यसको अध्यक्ष पनि म भएँ, म केन्द्रको चाहिँ सचिवसम्म पनि भएँ, के अरे चाहिँ महासङ्घको। त्यस कारण चाहिँ नि त्यसको नेतृत्व आज जोरदार रूपमा गर्नुभएको छ। आज यत्रो चाहिँ प्रदर्शनी चाहिँ कक्ष त्यत्रो बनाउनु भयो, अब पैसा उठाएर जनतासँग उठाएर आफै उद्यमीसँग उठाएर यो ऊर्जावान चाहिँ मान्छेहरूबाट यो समाजको लागि चाहिँ आफूलाई डेडिकेट गर्छन्, आफूलाई चाहिँ समर्पित गर्छन्। कुनै पनि संस्था अगाडि बढाउन डिभोसन र डोनेसन भएन भने केही हुँदैन, त्यस्तो गर्नुपर्छ भन्ने भावना साथ हाम्रो चाहिँ राजु पौडेलजी पनि आउनु भएको छ। उहाँले हामी नेतृत्व गर्न लिन तयार छौँ भने चाहिँ त्यसै भाव र चाहिँ इच्छा शक्तिका साथ भन्नुभयो होला भन्ने मलाई लागिरहेछ। यहाँहरू सबैसँग यो भाव के अरे चाहिँ सहयोग गर्नका निम्ति यहाँ आउनु भएको छ। यहाँले सुझाव दिनु पर्यो, हामी पोजिटिभली लिन्छौँ, हामी राम्रै गरिनु थाहा नहुन सक्छ, राम्रै गर्छौँ भन्दा भन्दै बिग्रिरहेको हुनसक्छ, हाम्रो क्षमता नपुगिरहेको हुनसक्छ। यस्तो स्थितिमा यहाँको सुझाव हर समय चाहिएको छ। विभिन्न सङ्घ संस्थाहरू योमा आउनु भएको छ। हाम्रो सब उसमा डाक्टर साहबले पनि कोअर्डिनेट गर्ने कुरा, फ्रेन्डसिप एउटा कमिटी बनाउँ भन्नुभएको छ, अत्यन्तै राम्रो भएको छ। यिनै सब यहाँको सहयोगको अपेक्षा राख्दै यो प्रति यो अस्पताललाई चाहिँ राम्रो बनाउनका लागि हामी सबै सजग रहौँ। यिनै शब्दका साथ मेरा यही शब्द यहीँ अन्त गर्दछु। हस्त, नमस्कार।